हामी आफ्नो लगानीमा बनाउने हो। कि कसैले अनुदान दिन्छ भने हार्दिक धन्यवाद दिने, अनुदान ग्रहण गर्ने। भारतले दिए पनि ठिकै, चिनले दिए पनि ठिकै, अमेरिकाले दिए पनि ठिकै, नेपाल त्यसले मागेरै बसेको छ भन्ने हो भने पनि सडकमा हिँडेको माग्ने भन्दा अलिक स्ट्यान्डर्ड ढङ्गले माग्ने हो, इज्जतदार ढङ्गले माग्ने हो। रेल बनाइदियो, तपाईँलाई धन्यवाद दिन्छौँ। जापान रेल माग तिमीलाई बनाउला, चीन रेल राख्नु भनिदिउँला, बिग प्रोजेक्ट बनाउला, तिम्रो उपहारको लागि धन्यवाद भनौला, उधारो लैजाऊ 25 वर्षसम्म भनेर पनि भनौला।
धेरै छ।
तर नेपालले फेरि आफ्नै लगानी लगाउँछ, लाग्ने कुरो एउटा गरिब राष्ट्रको लागि अहिले तत्काल सम्भव छैन। अरबौँ खरबौँ रुपियाँको लगानी सम्भव छैन। र होसियार, रेल बनाउने नाममा, रेल लिने नाममा कसैले हामीलाई खरबौँ डलरको ऋण दिन्छ भने ऋण पनि धेरै कुरो गलत हुन्छ।
काङ्ग्रेस हो कि के हो यो? काङ्ग्रेस जस्तो हो, रुख छ काङ्ग्रेस हो।
यो गलत किन हुन्छ त तपाईँहरूलाई तथ्यका साथ भन्न चाहन्छु। खरबौँ रुपियाँको ऋण लियो श्रीलङ्काले चीनसँग, बन्दरगाह बनायो, एयरपोर्ट बनायो, सडक बनायो। अन्तिममा यस्तो दिन आयो, हम्बनटोटा नाम गरेको बन्दरगाह अनि 14,000 एकड जमिन।